के हो, किन यो आन्दोलन सुरु गर्नु पर्यो हो?
अहिलेको मुद्दा एक हदसम्म चाहिँ विगतदेखिको निरन्तरता पनि हो र खास गरी पछिल्लो समयमा जुन निजी मेडिकल कलेजहरूले मेरिट बाहेक विद्यार्थीहरू जबरजस्तै भर्ना गर्ने, नियामक निकायहरूले दिएको सिटभन्दा बढी पठाएको विद्यार्थीभन्दा बाहेक जुन तोकिएको विधि प्रक्रियाभन्दा बाहिर मिचेर जुन अवैध तरिकाले विद्यार्थी भर्ना लिएर त्यसलाई जसरी न्यायालयको दुरुपयोग गरेर त्यसलाई जबरजस्ती वैधानिकता दिने कोसिस गरिरहेका छन्, त्यसले गर्दा चाहिँ एउटा नराम्रो नजिर बसेर जबरजस्ती जसले जसलाई पढाए पनि हुने, पैसा धेरै लिएर पढाए पनि हुने, मेरिटकोलाई पढाउन नपर्ने त्यो विकृतिहरू एक त पहिला पनि थियो, त्यो चाहिँ अब झनै बढेर जाने हुनाले त्यसको नियन्त्रण गर्ने चाहिँ अहिले हाम्रो तत्कालीन उद्देश्य चाहिँ दीर्घकालको कुरा गर्नुपर्दाखेरि चाहिँ खास गरी जुन यो गुणस्तर कायम गर्नु छ स्वास्थ्य के अरे मेडिकल शिक्षाको, त्यो चाहिँ स्नातक र स्नातकोत्तर दुवै तहमा अहिले तत्काल स्नातकोत्तरको मुद्दा भए पनि त्यस अगाडिको स्नातकमा पनि सधैँभरि योग्य विद्यार्थीले मेरिटबाट तोकिएको शुल्कमा मात्रै पढ्न पाउन्, अनियमितता नहोस् भनेर चाहिँ खास अहिले हामी आन्दोलनमा छौँ।
त्रिवीका सम्बन्धमा के भएको र अबको आन्दोलन चाहिँ कुन चरणमा चाहिँ तपाईँले अघि बढाउनुहुन्छ?
यसो हेर्दा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू चाहिँ जुन निजी मेडिकल कलेजहरू छन् उनीहरूसँग मिलेमतो गरे जस्तो देखिन्छ र खास गरी स्नातकोत्तरको शुल्क चाहिँ अत्याधिक बढी काठमाडौँ विश्वविद्यालयले 22 लाखमा पढाइराखेकोमा उनीहरूले झन्डै 9-10 लाख बढाएर जुन तोके, त्यसले गर्दा चाहिँ जुन मिलेमतोमा उनीहरूलाई फाइदा हुने गरी निजी मेडिकल कलेजहरूलाई फाइदा हुने गरी गरेको देखिन्छ। र त्यसबाहेक चाहिँ स्वायत्त हुनुपर्ने त्रिवी चिकित्साशास्त्र अध्ययन संस्थान आइओएम छ, त्यसको अधिकारहरूमाथि खोसेर जुन दुरुपयोग गरेको छ, अर्को त्यो पनि एउटा महत्त्वपूर्ण एजेन्डा हो। र अबको कार्यक्रम भनेको खास गरी जुन यो मेरिटमा यसपालि मात्रै भर्ना नभएर यस पछाडि कहिल्यै पनि मेरिटभन्दा बाहिरबाट विद्यार्थी भर्ना हुन नसक्ने, तोकिएको शुल्कभन्दा बढी शुल्क लिन नसक्ने र योग्य विद्यार्थीले मात्रै पढ्न पाउने त्यो चाहिँ अवस्था सुनिश्चित गर्ने चाहिँ हाम्रो दीर्घकालीन।
अबको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ र यसका कार्ययोजनाहरू के छन्?
अबको आन्दोलन भनेको जुन श्रृङ्खलाबद्ध रूपमा अहिले पनि हामी पछाडि देखिरहेको छौँ, साथीहरू प्रदर्शनमा हुनुहुन्छ, यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ र खास गरी सञ्चार माध्यमहरूसितको सहकार्यमा जुन जति पनि अनियमितताहरू भएका छन् त्यसलाई चाहिँ बाहिर ल्याउने र जुन एउटा पब्लिक ओपिनियन बनाउने काम छ त्यो गरेर अनि त्यसले चाहिँ जुन आम मानिसहरूलाई कुरा बुझाएर जुन यो पारदर्शिता र जवाफदेहिता ल्याएर हाम्रो विचार भनेको न्यायालयमा समेत जुन अनियमित गतिविधिहरू भइराखेका छन् त्यसलाई पनि यो पारदर्शिताको माध्यमबाट मात्रै जवाफदेही बनाउन सकिन्छ जस्तो लाग्छ र दीर्घकालमा हाम्रो उद्देश्य चाहिँ त्यही हो।
हस्।